सामाजिक सञ्जालमा फैलाइएका झुटा समाचारको हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङको विरोध। साइबर सेनाको ट्रेन्ड र गलत आरोपहरू अब सह्य नहुने सुदन गुरुङको चेतावनी। आफू र आफ्नो समूहलाई फ्री तिब्बतसँग जोडेर झुटा समाचार फैलाइएकोमा असन्तुष्टि, प्रमाण देखाउन चुनौती। वास्तविक जेनजी प्रतिनिधिहरूलाई शीतल निवासमा प्रवेश नदिएको जेनजीका प्रतिनिधिहरूको आरोप। दूतावासहरूमा गएर मन्त्री र पद मागिएको जेनजी दुई समूहको दावी। असली जेनजीको बदनाम नगर्न चेतावनी। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक नपक्रिए चुनाव हुन नदिने चेतावनी। मन्त्री बन्ने हल्लाका बीच युवा बब्लु गुप्ताले आफूलाई थाहा नभएको बताए। जेनजी पुस्ताबाट चारजनाको नाम सिफारिस हुँदा बब्लुको नाम पनि चर्चामा। आफू काममा विश्वास गर्ने भएकाले यस्ता कुराको पछाडि नलाग्ने बब्लु गुप्ताको प्रष्टीकरण। असली युवालाई निषेध गरी विद्रोह गर्ने राज संस्था पक्षधर जेनजी अलायन्सको चेतावनी। राज संस्थालाई अभिभावकीय भूमिका दिनुपर्ने र सर्वपक्षीय सहमति खोज्नुपर्ने माग, अन्यथा विद्रोह हुने चेतावनी। आफूहरूको विद्रोहले दल अस्वीकार नगरेको र चुनावको विकल्प नभएको जेनजी नेपालको अपिल। शीतल निवासमा जेनजीको चेतावनी। संस्थागत सुधार र शहीदका सपना पूरा नभएसम्म चुनावमा जान नसकिने। राष्ट्रपति पौडेलको स्वास्थ्यमा अचानक समस्या, जेनजीसँगको छलफल आजका लागि। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य। असोज 26मा बस्ने भनिएको काङ्ग्रेस केन्द्रीय समितिको बैठक सर्यो। काङ्ग्रेसमा विशेष महाधिवेशन माग्दै 50% भन्दा धेरै प्रतिनिधिले गरे हस्ताक्षर। महाधिवेशन नगर्न अनेकन कुरा उठाइँदैछ, अरू कुनै प्रस्ताव स्वीकार्य छैन भन्दै इतर पक्षका नेताहरूको दावी। पार्टीमा युवाहरूका लागि छुट्टै कोटाको व्यवस्था गर्न काङ्ग्रेस उपसभापति धनराज गुरुङको माग। पार्टीमा युवाहरूलाई समेट्ने कुरालाई व्यवस्था गर्न नमिल्ने धनराज गुरुङको प्रष्टीकरण। तत्काल कार्यवाहक सभापति तोक्नुहोस् भन्दै काङ्ग्रेस नेता शशाङ्क कोइरालाको पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह। मक्सिरसम्ममा पार्टीको नियमित महाधिवेशनको मिति तय हुने विश्वास। युवा मैत्री काङ्ग्रेस निर्माण गर्न माग गर्दै काङ्ग्रेस मुख्यालयमा युवाहरूको धरना। हरेक पदमा 40% युवा सुनिश्चित गर, परिमार्जन बिनाको महाधिवेशन अमान्य। नेपाली काङ्ग्रेसको विधान परिवर्तन गर, युवालाई क्रियाशील विधान संशोधन अनि मात्र अधिवेशन, कि सरकार कि पार्टी, एक व्यक्ति एक पद लगायतका प्लेकार्ड बोकेर प्रदर्शन। मक्सिरभित्र काङ्ग्रेसको नियमित महाधिवेशन गर्न नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलको जोड। जनभावना अनुरूप त्याग गर्न आफैलाई तयार पारौँ भन्दै नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको अपिल। प्रधानमन्त्री सुशीला कार्कीले रियल जेनजी चिनेको छैन भन्नु हास्यास्पद भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। वर्तमान सरकार चुनाव गराउन नसक्ने र अन्धारो कोठाबाट शासन चलाएको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलको भूमिका र गृह प्रशासनको नेतृत्वमाथि प्रश्न। जेनजीको भावनालाई सम्मान गर्दै काम गर्नुहोस् भन्दै कर्णालीका मुख्यमन्त्री यमनलाल कणेलको सचिवहरूलाई निर्देशन। सेवामा पारदर्शिता, जवाफदेहिता र सहजताका साथै जनतालाई प्रत्यक्ष सुधारको अनुभूति गराउन आग्रह। बाढी पहिरोको प्रभावितको पुनर्स्थापनालाई प्राथमिकतामा राख्ने सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको प्रतिबद्धता। भौतिक सम्पत्ति बुझाउन तत्कालीन भूमि आयोगलाई सरकारको निर्देशन। निर्वाचन सफल बनाउन सबैलाई मिलेर काम गर्न रासोपाका सहमहामन्त्री विपिन कुमार अर्यालको आग्रह। सरकार र ठूला दलहरूको नियतमाथि प्रश्न, फ्रेस म्यान्डेट लिनुपर्नेमा जोड। पुराना दलहरूले संविधानको दुरुपयोग गरेको र जेनजी आन्दोलनलाई बुझ्न नसकेको आरोप। संघीयतामाथि नै प्रहार भएको भन्दै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको आपत्ति। आफूलाई 30 दिनभित्र विश्वासको मत लिने आदर रहेको र प्रदेश प्रमुखको आह्वान गलत भएको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भूभू सैनिकको सुझाव। सेनाको विरुद्धमा बोल्नु अघि सुरक्षा परिषदको नियम र ऐन हेर्नुहोस्। अन्तरिम सरकार कसैको दया मायामा बनेको होइन, अहिलेको आवश्यकता हो भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। विगतका आन्दोलनका गल्ती कमजोरीबाट सिक्दै जेनजी विद्रोहलाई परिवर्तनकारी ध्येयसम्म पुर्याउन डाक्टर बाबुराम भट्टराईका सुझाव। हमासले बन्धक बनाएका सबैको रिहाईको अन्तिम तयारी। नेपालका विपिन जोशीको अवस्था भने अझै अज्ञात। झापाको कमल गाउँपालिका 7 रङ्गपुर स्थित केराबारीबाट 55 राउन्ड गोली फेला। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको टोलीले बोरामा राखिएको अवस्थामा एसएलआर राइफलका 55 राउन्ड गोली बरामद गरेको जानकारी। तिहार नजिकिँदै गर्दा बजारमा किनमेल गर्नेको चहल पहल बढ्दै माटोका पाला, झिलिमिली बत्ती र अन्य तिहारका सामग्रीहरूको किनबेच बढ्दो। विभिन्न अफर र छुटसहित सामान बिक्रीमा अनुमति लिएर मात्र क्यासिनोले विदेशी मुद्राको कारोबार गर्नुपर्ने। शाखा अधिकृतको नतिजा सार्वजनिक। 303 पदका लागि 336 जना उत्तीर्ण, 19% महिला उत्तीर्ण हुँदा 20 जना खुल्लासहित समावेशीतर्फ उत्तीर्ण। कैलालीमा युवकको हत्या गर्ने किशोरले भारतीयमाथि पनि चक्कु प्रहार गरेको अनुसन्धानबाट खुल्यो। पछिल्लो 10 महिनामा डेंगी संक्रमितको संख्या 5874 पुग्यो। बागमतीमा 1380, लुम्बिनीमा 991, कोशीमा 803, सुदूरपश्चिममा 684, मधेसमा 124 जना, कर्णालीमा 390 जना संक्रमित। डोल्पा र मनाङ बाहेक 75 जिल्लामा डेंगी संक्रमण फेला। एनआरएनको एकता प्रयास असफल। दुई समूहबीचको सहमति जुटाउन नसक्दा एनआरएन डे एकता बद्ध रूपमा मनाउन सकिएन, एकताको ढोका अझै खुला। समूहभित्रको मतभेदका कारण सहमति जुटेन। चारवटा ठूला जलविद्युत आयोजना बनाउन 20 अर्बको ऊर्जा ऋणपत्र जारी गर्ने विद्युत प्राधिकरणको तयारी। एटिएमबाट नगद झिक्न पाउने सीमा घट्यो, प्रति कारोबार 25,000 रुपियाँसम्म झिक्न पाइने। अन्तर्राष्ट्रिय प्रसङ्गमा युरोपका मौरी र पुतलीहरूको अस्तित्व सङ्कटमा पुगेको आयुसिएनको चेतावनी। वासस्थानको क्षति, कीटनाशकको अत्याधिक प्रयोग र जलवायु परिवर्तनका कारण प्रजातिहरू लोप हुने सङ्कटमा। अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनको प्रोस्टेट क्यान्सरको उपचारका लागि रेडिएसन थेरापी दिइँदै। अमेरिकाको मिसिसिपीमा गोलीकाण्ड, 4 जनाको मृत्यु, 12 घाइते। युक्रेनमा शान्तिको मध्यस्थता गर्न युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आग्रह। पाकिस्तानी प्रहरी प्रशिक्षण केन्द्रमा आतंकवादी आक्रमण। आक्रमण हुँदा 7 जना प्रहरीको ज्यान गयो, अन्य 13 जना घाइते। चिनिया सामानमा 100% अतिरिक्त आयात शुल्क लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। गाजामा इजरायल हमास द्वन्द्वपछि 9,500 जनाको अवस्था अझै अज्ञात। रेडक्रसलाई उनीहरूको भाग्य निर्धारण गर्न इजरायली अधिकारीहरूसँग समन्वय गर्न नागरिक सुरक्षा निकायको आग्रह। खेल प्रसङ्गमा टी20 विश्वकप छनौटको सुपर सिक्समा नेपालले युएई, कतार, ओमान र साओमासँग खेल्ने। सुपर सिक्समा शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न पाउने। र क्यानले महिला राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन खुलायो। इसिबी वा सिए लेभल 3 वा सरहको प्रमाणपत्र भएको र कम्तीमा 5 वर्षको व्यवसाय क्रिकेट प्रशिक्षण अनुभव भएको व्यक्तिले आवेदन दिन पाउने। आउँदो अक्टोबर 25 तारिकभित्र आवेदन बुझाइसक्नुपर्ने।